थुनछेक भनेको चाहिँ कुनै पनि अपराध भएपछि प्रहरीमा जाहेरी पर्छ। जाहेरी परेपछि प्रहरीले अनुसन्धान गर्छ र अनुसन्धान गरेपछि त्यो अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाउँछ। त्यो अनुसन्धान प्रतिवेदन हेरेर, अर्थात् त्यहाँ जुन जति प्रमाणहरू सङ्कलन गरिएको छ त्यो प्रमाण हेरेर सरकारी वकिलले चाहिँ जिल्ला अदालतमा त्यो अभियुक्त पक्राउ परेको छ भने अभियुक्त सहित चाहिँ मुद्दा दर्ता गर्छ। मुद्दा दर्ता गरेपछि अनि न्यायाधीशको सामु सुनवाई हुन्छ। त्यो अभियुक्तको बयान हुन्छ त्यहाँ अदालतमा। अब यता पहिला अनुसन्धान अधिकारी समक्ष बयान हुन्छ, उसले दिएको बयान र जिल्ला अदालतमा चाहिँ छुट्टै बयान हुन्छ। त्यो बयान हेरेपछि अनि न्यायाधीशले दुवै पक्षका कानुन व्यवसायीको कुरा सुन्नुहुन्छ। अर्थात् अभियोजन पक्षको सरकारी वकिलले कुरा राख्नुहुन्छ र उसको प्रतिरक्षामा चाहिँ त्यो अभियुक्तको चाहिँ वकिलले कुरा राख्नुहुन्छ। अनि त्यसलाई चाहिँ थुनछेकको बहस भनिन्छ। दुवै पक्षका कानुन व्यवसायीले उसलाई थुन्नुपर्छ अथवा छोड्नुपर्छ। छोड्दाखेरि पनि धरोटीमा छोड्ने कि साधारण तारिकमा छोड्ने भनेर जुन बहस गरिन्छ त्यसलाई थुनछेकको बहस भनिन्छ।